खुसी हुनुहुन्छ? हिरोइन चाहिँ बुहारी भएर आउँदै हुनुहुन्छ होइन, कति खुसी हुनुहुन्छ?
खुसी नै छु नि, खुसी नै छु नि। अब भाइ बुहारी
सुरुवातको दिनमा चाहिँ हिरोइनसँग अफेयर भयो भन्दाखेरि प्रतिक्रियाहरू के थियो तपाईँको दिदीको हिसाबले, बेहुलाको दिदीको हिसाबले?
त्यस्तो त खासै केही थिएन। अब बच्चैदेखि फिल्म लाइनकै फ्यामिली हो हामीहरू, हामीलाई त्यस्तो खासै केही फरक त पर्दैन,
अब विवाह पश्चात चाहिँ होइन फिल्म खेल्नमा अलिकति कमी आउँछ कि आउँदैन वर्षाजीको बुहारी भएको हिसाबले?
त्यस्तो त खासै त आउँदैन। ड्याडी पनि पहिले फिल्म लाइन, अब भाइ पनि फिल्म लाइनमै छ, त्यस्तो खासै त आउँदैन।
आउँदैन। हजुर, त आज एकदम मिडियाहरू पनि रोकेको स्थिति देखियो होइन, खास कारण के थियो होला?
अब खै अब यो केटीहरूको पार्टी हो, त्यो त मलाई चाहिँ आइडिया भएन।
आइडिया भएन। हस्, कति खुसी हुनुहुन्छ भाइको विवाह?
खुसी नै छु नि भाइको बिहामा, अभियसली खुसी नै भइन्छ नि।
हजुर, एकजना मात्र भाइ दाइ हुनुहुन्छ।
भाइ दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ।
ए ओके, ए हस्।
नमस्ते, को यस्तो ड्यासिङ भने त ओ my God, faint, म फेन्ट भएँ आइछ।
Thanks. How you?
कस्तो लागिरहेछ साथीको विवाह निरञ्जनजी?
एकदमै एक्साइटेड, खुसी लागिरहेछ।
हजुर
कतिखेर गएर फेस हेरौँ जस्तो भइरहेछ।
हजुर, तपाईँको विवाह चाहिँ कहिले नि अब?
चाँडै हुन्छ होला, maybe next year, I don't know.
हजुर, Film क्षेत्रकै कलाकारसँग हुन्छ या बाहिरको के छ तयारी?
I think probably बाहिरकै हो।
बाहिरकै हो? बाहिरको हेरिसक्नुभयो?
हेरे हेरे जस्तै हो।
ए हस्।
गराउ।
सफलजी, दिदीको विवाह होइन आज होइन, कस्तो लागिरहेछ अब दिदीले घर छोडेर जाँदै हुनुहुन्छ अर्को घरमा होइन?
अफकोर्स अब त्यो नराम्रो त अब मलाई पनि फिल हुन्छ होइन। अब एकदम धेरै मिस गर्नेछ दिदीलाई। अब त्यो हाम्रो अब झगडाहरू हुन्थ्यो, सधैँ कुराहरू हुन्थ्यो, त्यही हो। अब एकदम मिस गर्नेछु अब दिदीलाई। अब आज सायद लास्ट टाइम होला मैले अब दिदीलाई भेट्ने। अब जे पनि अब कस्तो नराम्रो फिल लागिरहेको छ दिदी, अब सधैँभरि हाम्रै घरमा बस्छ जस्तो पनि फिल हुन्छ होइन। अब मैले अब अरू त के भन्ने, दिदी राम्रोसँग जानुहुन्छ सायद। अब उहाँले आफै चुज गर्नुभएको होला, उहाँले आफै चुज गर्नुभएको सायद पर्फेक्ट मान्छे हुनुहुन्छ उहाँ। So I'm happy.
तपाईँले अहिलेदेखि नै रुन थाल्नु भयो नि, दिदीको बिहा नै सकेको छैन होइन?
दिदीको बिहा नसके पनि अब जे भए पनि अब दिदी अब आजदेखि अब घर छोडेर जानुहुन्छ, त्यो पनि अब माया त छ, रुन त मन लाग्छ। अब अफकोर्स त्यत्रो वर्ष अब हामी अलि 18 वर्ष लागेको छौँ, 18 वर्षमा दिदीसँग हुर्केको, त्यत्रो वर्षदेखिको अब माया झगडा अब त्यो सबै सम्झिँदा नि अब रुन त मन लागिहाल्छ।
तपाईँको नजरमा भिनाजु कस्तो मान्छे संजोग कोइराला चाहिँ?
Like I guess he is a perfect for her होइन। अब दिदीको लागि चाहिँ पर्फेक्ट जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँले अब बुझाउने सम्झाउने अब छँदैछ होइन, टेक केयर पनि अब एकदम मजाले गर्नुहुन्छ। सो मलाई खुसी लाग्छ कि he is a perfect guy for her.
Okay.